नमस्कार, हामीले चाहिँ आज 23 नम्बर पाठ पढ्दैछौँ। त्यसमा के रहेछ, हुलाक सम्बन्धी रहेछ। यो चाहिँ एकदम बढी परीक्षामा आउँछ, यसलाई ध्यान दिएर हेर्नु होला है त। अनि कोरियामा गएपछि नेपालमा पनि त केही पठाउनु पर्यो नि त, त्यो हुनाले त्यो पनि काम लाग्ने होला परीक्षामा। अरू त केही मतलब थिएन, परीक्षामा आउँछ कि आउन्न त्यही नै मतलब थियो। यो धेरै परीक्षामा आउँछ, यसलाई हेरौँ है त। पहिला त उछेगुक हेरौँ है त। ऊ भनेको फ्यन्जी भनेको, ऊ भनेको चिठी भनेको, ऊ भनेको फ्यन्जी भन्ने अर्थले आउँछ। फ्यन्जी भनेको चिठी हो। छे भनेको चाहिँ पुर्याउनु, छे भनेको पुर्याउनु अथवा कता कता छन्दा लादा पुर्याइदिनु भनेको। गुक भनेको देश पनि हुन्थ्यो के रे, यहाँ चाहिँ यसमा चाहिँ खिगवान भन्ने हुन्छ। खिगवान भनेको के रे, संस्था, अफिस भन्ने हुन्छ। अब छे भनेको पुर्याउनु बुझाउनुलाई कहाँ छ त्यो त्यस्तो शब्द भन्दा अरू अरू थुप्रो छन्, त्यही पनि हामीले पढेको ब्याङ्कमा सायद यो पढियो होला, इछे भन्ने पढियो। इछे भनेको ट्रान्सफर गर्नु, दुई ठाउँमा पुर्याउनु भनेको है त, त्यस्तो शब्द रहेछ। यहाँ अरू पनि केही छ भने हेरौँ। हुलाक रे खुक्चे भनेको अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय खुक्चे भनेको यसको उच्चारण के हुने भयो, ग र ज मिलेपछि च हुने भयो, खुक्चे भन्न पर्यो। अनि थुक्सङ सङ भनेकै पठाउनु, थुक्सङ सङ भनेको पठाउनु भयो हुनाले थुक भनेको के स्पेसल, स्पेसल पठाउने रे, भनेपछि विदेशमा स्पेसल सङ भनेको पठाउने भनेर लेखेको रहेछ। यसलाई पनि हेर्नु पर्यो। ल अब हामी अगाडि बढौँ, के के लेखेको रहेछ। यसलाई हामी नपढिकन सिधै हामी त्यही यो सबै कुराहरू एकछिनपछि ग्रामरमै यहीँ आउने भएको हुनाले यसलाई हामी दुई पटक पढ्दाखेरि समय अभाव हुन्छ, त्यो हुनाले सिधै यसैमा गएर हेरौँ है। यो चाहिँ एकदम सजिलो पाठ छ, धेरै गाह्रो पाठ छैन, यहाँहरूको धेरै समय पनि जाँदैन। ल उफ्यन भनेको वस्तु, ख्वाल्यान भनेको सम्बन्धित, औही भनेको शब्दहरू है त। हुलाकसँग सम्बन्धित शब्दहरू हेरौँ के रहेछ। फ्यन्जी भनेको चिठी, फोङथु भनेको खाम। अब फोङथु भनेको खाम पनि हुन्छ, झोला पनि हुन्छ। यो कहाँ परेको हुन्छ यो फोङथु भन्यो भने याकुकमा दिने औषधिलाई पनि फोङथु भन्छ, याक फोङथु भन्छ त्यसलाई। फोङथु भनेको खाम अथवा झोला भनेको हो। अब फिनिल फोङथु भन्यो भने फिनिल फोङथु भन्यो भने प्लास्टिकको झोला भनेको, जुन हामी नेपालमा प्लास्टिकको झोला हेर्छौँ त्यसलाई प्लास्टिकको झोला भन्ने भयो। कोरियामा त यो ब्यान भएको हुन्छ के अरे, लिएर पाइन्न। छुसो भनेको ठेगाना रहेछ, यसलाई उइची पनि भन्न सकिन्छ, सरी उइची पनि भन्न सकिन्छ। फान्नन साराम भनेको पाउने मान्छे, यसलाई चाहिँ फाल्सिनिन पनि भन्दो रहेछ। फाल्सिनिन भनेको यसलाई पाउने मान्छे है त। सरी मैले गल्ती पढेछु, फोनेनन साराम रहेछ। फोनेनन साराम भनेको फोनेदा पठाउने मान्छे, फोनेनन साराम अथवा फाल्सिनिन पनि भन्दो रहेछ। अब यसलाई हेरिहालौँ न त्यहाँ के के लेखेको रहेछ। थेगु ख्वाङ्यक्सी, थेगु भन्ने अब कोरियाको कुनै सहर हो। ख्वाङ्यक्सी भनेको हामीले के पढेका थियौँ पहिला, उपनपा, उपनपा। तर यहाँले यसको धेरै यसरी गहिरिएर पढ्न पर्दैन, कुनै नाम भनेर मात्रै पढ्न सक्नुहुन्छ। अनि यो गु भनेको फेरि यहाँको गाउँ भयो। अनि यो थेरो भनेको ठुलो बाटो रहेछ, हामीले अहिले पढेको त्यति मात्रै भनौँ, कुनै ठुलो बाटोमा रहेछ यो। यो चाहिँ यो किमिन्सुको ठेगाना हो, यो किमिन्सु भन्ने मान्छेको ठेगाना हो। यो 42601 भनेको चाहिँ यो चाहिँ उफ्यन वन हो, हुलाक नम्बर है। यो चाहिँ हुलाकको लागि मात्रै हो, अरू बेलामा यो काम लाग्दैन, हुलाकको बेलामा मात्रै काम लाग्छ। यो नम्बर रहेछ, यसलाई पोस्टल कोड पनि भन्छ। हाम्रो नेपालतिर अलि पोस्टल कोडको चलन छैन, तर विदेशतिर चाहिँ धेरै चलन छ। ल यो चाहिँ के रहेछ, पठाउने मान्छे, पठाउने मान्छेको नाम कता आउँदो रहेछ, यतापट्टि, पाउनेको चाहिँ यतापट्टि रहेछ। यो उफ्यो भनेको टिकट हो के अरे, उफ्योलाई चाहिँ पुछिदा भन्छ। उफ्यो भन्ने बित्तिकै टाँस्नु भन्ने शब्द पर्यो, टाँस्नुलाई के भन्छ, पुछिदा, पुछिदा भनेको टाँस्नु। अनि फान्दन साराम भनेको पाउने मान्छे है त। पाउने मान्छेलाई के भन्छ, सुछुइन पनि भन्छ, सुसिन्जा पनि भन्छ है त, सुसिन्जा पनि भन्छ। अनि पाउने मान्छे। अब यसमा हेरौँ के रहेछ, उल्सान ख्वाङ्यक्सी रहेछ। फेरि उल्सान भनेको उल्सान उपमहानगरपालिका रहेछ। अनि यो रो भनेको सानो बाटोमा रहेछ, यसलाई धेरै ध्यान नदिनु होला। अनि हाङ्गुक सानब इल्याङ खोङदान यचाडी भन्ने अफिस, यो अफिसको नाम रहेछ। यो चाहिँ व्यक्तिले रहेछ, यो चाहिँ मान्छेको नाम रहेछ। अनि यो चाहिँ पोस्टल कोड यसरी पठाएको रहेछ, यो चिठी रहेछ। यो चाहिँ के भयो त, यो चाहिँ फोङथु भयो, फोङथु भयो। यहाँभित्र के हुनसक्छ, यहाँभित्र सायद फ्यन्जी होला, सायद यो भित्र, यहाँभित्र, यो त बाहिरको खाम भयो, यो खाम भयो, यहाँभित्र चाहिँ फ्यन्जी होला है त, चिठी होला। उफ्यनमूल भनेको वस्तु भयो।
मूल भनेको वस्तु हुन्छ के अरे, उफ्यन भनेको हुलाकको वस्तु, त्यही ऊबाटै आएको शब्द हो। ऊ अनि फ्यन्जी, फ्यन्जी भनेको के अरे चिठी, त्यसरी बनेको हो। इल्बान भनेको साधारण उफ्यन, यसलाई चाहिँ इल्बानलाई पोथोङ पनि भन्छ है, पोथोङ उफ्यन। पोथोङ भनेको के अरे प्राय, प्राय अथवा साधारण भन्ने अर्थ आउँछ। उफ्यन भनेको चिठी, साधारण चिठी। थुङ, थुङ भनेको दर्ता भनेको, थुङ भनेको नि दर्ता, गी भनेको नि रेकर्ड राख्नु भनेको, सम्झना गर्नु भनेको है त। थुङ भनेको के अरे दर्ता, दर्ता गर्नु भनेको, गी भनेको रेकर्ड राख्नु, सम्झना गर्नु भनेको। जस्तो गी भनेको रेकर्ड जनाउने शब्दहरू यहाँले भन्न सक्नुहुन्छ, के के हुन सक्छ? खिरोक, खियक भनेपछि त्यो रेकर्डको कुरा भयो। थुङ भनेको दर्ता गर्नु, जहीँ पनि दर्ता गर्नेलाई थुङ भन्छ है त। अब विदेशी दर्ता कागजमा पनि यही आएको थियो। उफ्यन भनेको के अरे भर्खरै हामीले घरिघरि पढ्यौँ, चिठी भयो। भनेपछि यो साधारण चिठी रहेछ, यो दर्ता गरेको चिठी। अब यसमा कोही कोही ठाउँमा चाहिँ क्वेसनहरू बनाएको भेटिन्छ, कुन चिठी चाँडो हुन्छ। यसमा खुल्दैन है, कहिल्यै पनि यो कुरा खुल्दैन, यो चिठी कुन चाँडो हुन्छ भन्ने चाहिँ खुल्दैन। कोही कोही ठाउँमा क्वेसन बनाएको भेटिन्छ, यसको लागि तपाईँहरू नभुल्नु होला। यो चिठी फास्ट हुन्छ कि यो चिठी फास्ट हुन्छ, खुल्दै खुल्दैन। मात्र के खुल्यो भने यो दर्ता भएर जान्छ, ठाउँ ठाउँमा रेकर्ड हुँदै हुँदै हिँड्छ। यो चाहिँ रेकर्ड नभइकन साधारण तरिकाले दौडन्छ। चाँडो र ढिलोको मतलब भएन, यो चाहिँ अलि सेफ्टी हुने भयो। अनि यसको चाहिँ जुन बाटोमा गएको पछि हेर्न सकिन्छ, यो चाहिँ हेर्न सकिन्न, अलि पछि पढौँला। खुङ्ने भनेको स्वदेशभित्र खुङ्ने, यसको साउन्ड हुँदो रहेछ खुङ्ने। खुङ्ने भनेको चाहिँ स्वदेशभित्रको। खुक्चे भनेको भए के हुन्थ्यो नि स्वदेश बाहिरको। सोफो भनेको पार्सल अथवा पोको भन्न सकिन्छ हाम्रो नेपालीमा सजिलो भाषा। सोफो भन्यो भने पोको भन्यो भने कता कता रिदम मिल्छ, पढ्नलाई सजिलो। अन्तर्राष्ट्रिय चिठी, यसलाई DHL भनेको रहेछ, अन्तर्राष्ट्रिय। उच्छे थोङ, थोङ भनेको ड्रम हो, थोङ थोङ भनेको के हुन्छ अरे ड्रम हुन्छ है त, अथवा सिलिन्डर हुन्छ। अब थोङ भनेका अरू मिनिङ के के हुन्छन् यहाँले भन्नुहोस् त ल। ल धन्यवाद है छ। यहाँले थोङ भनेका एक्स्ट्रा भन्नुभएको छ, के हुन्छ? पीडा हुन्छ अरे, अनि सञ्चार कम्युनिकेसन हुन्छ अरे, सञ्चार हुन्छ अरे, अरू के हुनसक्छ? अनि त्यसपछि अब ड्रम हुने नै भइहाल्यो, अनि खाली पनि हुन्छ, खाली पनि है त। जस्तो खाली भन्नेलाई बुझौँ न, थोङ सिगान अप्सयो भन्यो भने यसको के भयो? खाली समय छैन, मसँग टाइम छैन भनेको, यगा सिगान अप्सयो भनेको भयो। सञ्चार भनेको जस्तो थोङसिन भन्छ सञ्चार कम्युनिकेसनलाई, फोन गर्नलाई थोङवा आधा भन्छ, त्यही थोङ भनेको के रहेछ अरे सञ्चार भयो होइन। अनि त्यसपछि पीडा भनेको नि बुझ्नुहुन्छ, हामीले हस्पिटलमा शब्दमा पढियो होला अथवा पढ्न बाँकी छ होला। के हुन्थ्यो अब छिथोङ भन्यो भने दाँत दुखाइ, तुथोङ भन्यो भने टाउको दुखाइ, थोङ भनेको के रहेछ अरे पीडा रहेछ अरे, थोङचुङ भनेको नि पीडा होला है त, यस्तो शब्द रहेछ। थोङ भनेको सिलिन्डर। अनि यो बन्दा गोबी, बन्दा अथवा फेचु भनौँ न, फेचु गर्न पर्यो अथवा चाहिँ फर्सी होबाक गर्न पर्यो, अनि अब फेरि सुबा गर्न पर्यो भने पनि यहाँलाई सम्झना छ भने त्यति बेला के हुन्थ्यो? थोङ नै परेको हुन्थ्यो। थोङको मिनिङ कति धेरै हुँदो रहेछ? ल थोङको मिनिङहरू यति धेरै आयो, यसलाई चाहिँ राखिराख्नु होला। अब अगाडि बढौँ, यहाँ केही कुराहरू छन् के हेरौँ है त। थेक्पे भनेको चाहिँ डेलिभरी अथवा नेपालीमा कुरियर भन्ने राम्रो हुन्छ। यहाँ सबभन्दा राम्रो थेक्पे भनेको कुरिया हुँदो रहेछ। थेक्पेका यसो सिनोनिम हेरौँ है त। थेक्पेका सिनोनिमहरू के के हुन सक्दछन्? फेदाल भन्ने हुँदो रहेछ। फेदाल भनेको नि डेलिभरी गर्नु, उन्सोङ भनेको नि सामान दौडाउनु पठाउनु भनेको, फेसोङ भनेको नि पठाउनु है त। यी सिनोनिमहरू भए। यी चाहिँ अझ फाल्सोङ पनि हुने भयो, फाल्सोङ भनेको नि पठाउनु, यी चाहिँ सबै पठाउने कुराहरू भए। थेक्पे भनेको कोरियर है त। छन्सोङ भन्यो भने फेरि अलिकति हाम्रो मुबाट पठाउनु, मोबाइलबाट पठाउनुलाई पनि भन्छ है त। यसले छन्सोङ भनेको चाहिँ हाम्रो मोबाइलमा सेन्ड बटन दबाउनु भनेको। किन भन्दा कसरी मोबाइलमा शब्द आयो, मोबाइल कसरी जान्ने त भन्दा यहाँ छन् भन्ने आयो के छन्। ल अब थुङ्गे उपयोग दर्ता, दर्ता पोको रे, दर्ता पोको, दर्ता प्याकेज है त। इखिल भनेको एक दिने, अब अझ एकखिल भनेको सबभन्दा राम्रो त भोलिपल्ट राम्रो हुन्छ, यहीँ लेखेकै रहेछ भोलिपल्ट, भोलिपल्ट। अब यसलाई हेरौँ है त। इक्चु भन्यो भनेदेखि अर्को हप्ता भने नेक्स्ट हप्ता भनेको है, नेक्स्ट हप्ता।
हप्ता। अब इङ्नियन भन्यो भने के भयो? अर्को वर्ष। अब इक्चु भन्यो भने के भयो नि? अर्को हप्ता भयो। ल, अब अरू अरू शब्द पनि छन्। अरू अरू शब्द एउटा के शब्द छ भन्नुहुन्छ भने भोलिपल्ट बिहानलाई पनि छ है त। भोलिपल्टको बिहान भन्न पर्यो भने इक्चु भन्यो भने अर्को हप्ता भयो। अरू यस्ता यस्ता अरू अरू बनाउन पनि सकिन्छ, तर हामीलाई परीक्षामा चाहिँ त्यो इक्चु र इग्नु अलिअलि भेटिएला, अरू चाहिँ भेटिन्न है त। ल, अब अगाडि बढौँ। इल्वान सोफो साधारण चिठी, साधारण, यसको त हामीले लेखिहाल्यो, पोथोङ पनि हुँदो रहेछ, यसलाई अघि नै लेखिसकिएको थियो। हाङ्गोङ भनेको आकाशबाट दौडने, हाङ्गोङ आकाशबाट दौडने है त। सनबाक भने भए के हुन्थ्यो नि? पानीबाट। सनबाक उफ्यन भन्यो भने पानी जहाजबाट दौडने है। अरू अरू पनि यसका लाइनहरू छन्। युङ्न्यो भन्यो भनेदेखि बाटोबाट दौडने, छल्दो भन्यो भनेदेखि रेलबाट दौडने। मैले एकछिनपछि लेखाउँला अर्को बुकमा कतै। सनबाक उफ्यन ए लेखिदिएकै रहेछ है, सनबाक यहीँ पनि रहेछ नि त। सनबाक उफ्यन भनेको केबाट? सनबाक अरे। सन भनेको अर्थ के होला भन्नुहोस्? सन भनेकै पानी जहाज हो, सन भनेकै पानी जहाज। सन भनेको पानी जहाज कसरी थाहा पाउने ल भन्नुहोस्? असन भनेको के अरे? माछा जहाज। असन भनेको माछा जहाज, अ भनेको के रहेछ? माछा। अनि छोसन, छोसन भनेको चाहिँ अब जहाज कम्पनी, जहाज निर्माण, जहाज निर्माण भनौँ न, जहाज निर्माण है त। यसरी सन भनेको, सनबाक भनेको पानी जहाज। अब यतापट्टि केही छन् कि खुक्चे थुक्को पिपन अन्तर्राष्ट्रिय एक्सप्रेस चिठी, अन्तर्राष्ट्रिय एक्सप्रेस चिठी, यसलाई EMS पनि भन्दो रहेछ। अब यसलाई अलि फोहोर भयो कि यसलाई म यसो मेट्छु। अब हामीले पहिला पढेका थियौँ है, हारु भनेको वान डे, इथुल भनेको टु डे, साउल भनेको 3 दिन, नाउल भनेको 4 डे। यसलाई हारुलाई चाहिँ इरिल भन्न पनि सकिन्छ, इरिल अथवा इल, सामइल, साइल भनेर भन्न पनि सकिन्छ। योभन्दा माथिको थासे, यसे यिनीहरू चाहिँ नपढे पनि हुन्छ है त। त्यही पनि यहाँलाई सम्झना छ भने हारु, इथुल, साउल, नाउल, थासे, यसे भन्ने हुन्थ्यो। त्यसलाई चाहिँ यहाँभन्दा माथिको नपढ्नु, त्यति आउँदैन। बरु 10 दिनको आउन सक्छ, 10 डेको आउन सक्छ, 10 डे, 10 डेजको है त। त्यसलाई के भन्छ अरे? यारुल। बरु यसलाई चाहिँ टिप्न सकिन्छ, यसलाई भविष्यमा काम लाग्न सक्छ, त्यो चाहिँ परीक्षामा आउँछ, अरू आउँदैन है त। अब अनि यो हारु भनेको त वान डे है, वान डे भन्दा पनि सानो कहिलेकाहीँ त हाफ डे भन्नु नि पर्ला नि त, आधा दिन हाफ डे भन्ने पनि त्यति परीक्षामा नहोला। हाफ डे भन्नु पर्यो भने फान्ना जल है त, फान्ना जल भन्यो भने हाफ डे के, हाफ डे भन्नाले अब जस्तो 12 घन्टाको काम, 12 घन्टाको ड्युटी, 12 घन्टाभित्र चिठी पुग्छ भन्न पर्यो। आधा दिन भन्न पर्यो भने नेपालीमा के भन्छौँ यहाँ आधा दिनलाई? आधा दिन, आधा दिनलाई आधा दिनै भन्छ, ठिकै त हो नि है। ल, वो आधा दिन भन्नु पर्यो भने अब कहिलेकाहीँ मान्नुहोस् अब 1.5 दिन भन्नु पर्यो, परीक्षामा त्यति नहोला है, 1.5 दिन भन्नु पर्यो भने हारु फान्नाजल भन्यो भने यो चाहिँ फेरि 1.5 दिन भयो, अथवा यो चाहिँ टुवेल्भ our भयो के अरे, यो चाहिँ टुवेल्भ चाहिँ आवर भयो, यो चाहिँ 24 आवर, यो चाहिँ के भयो 36 आवर्स। ल, त्यति धेरै कम हो, बरु यसलाई चाहिँ हेरिराख्नुहोस्, अरू चाहिँ आउँदैन। ल अगाडि बढौँ है त। फ्यान्जी भनेको चिठी रहेछ। अब यिनलाई वाक्य मिलाएर लेख्ने है त। फ्यान्जी भनेको के अरे चिठी, फङ्थु भनेको खाम, अब झोला पनि हो यो ब्याङ्कमा, इखिल भनेको भोलिपल्ट, भोलिपल्ट एक्सप्रेस, अनि खुक्चे अन्तर्राष्ट्रिय उफ्यान, अन्तर्राष्ट्रिय विदेशमा पठाउने भनौँ न, अन्तर्राष्ट्रिय। ल त्यसलाई अन्तर्राष्ट्रिय भन्न पर्यो भने के भन्न सक्छ? वेगु कुरो, वेगु कुरो पाल्ली भन्नु आयो भने थुक्क भयो। थुक भने के अरे स्पेसल, गुप भने के अरे हतार, स्पेसल हतारवाला। ल अब डट डटमा चमचममा, यसलाई चमचम भन्छ, डट डटलाई चाहिँ खाइलाई कोरियनमा छमछम भन्छ है। हुन त यो जमजम हो थियो है, अब जमजम अगाडि आयो छमजम, तर चलन चाहिँ यसलाई चमचम अलिकति च साउन्ड गर्ने चलन छ, भनेको डट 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 भनेको है त। चमचम गर्न पर्ने छ, यहाँ खाली ठाउँ भर्न पर्ने छ। डट डटमा छुसो वा ठेगाना र उफ्यन बनाऊ पोस्ट बक्स नम्बरलाई सचुस्यो लेख्नुहोस् अरे। केमा लेख्ने? खाममा लेख्ने हो, पोङथुमा लेख्ने हो है। इल्बान उफ्यनुरो फोनेन साधारण चिठीद्वारा पठाउने उच्चे थोङ्गे भनेको त पत्र मन्जुसामा नचुसे हो। साधारण पठाउने भनेपछि के भयो? चिठीलाई, साधारण चिठीलाई चाहिँ कहाँ पठाउने रे? थोङमा राख्ने रे, ड्रममा राख्ने रे, बाहिर बाहिर भएको ड्रममा। थेकपेरुल फोनेमेन पठायो भने नेल थोचा के हो? थेकपेरो डट डटुरो पठायो, डट डटद्वारा पठायो भने भोलि पुग्छ अरे। भनेपछि इकिल थुक्कुपुरो, इकिल थुक्कुपुरो फोनेमेन भोलिपल्टको एक्सप्रेसद्वारा पठायो भने भोलिपल्ट पुग्छ है। अन्त्यमा हेरौँ इसोपोरुल श्रीलङ्कामा फोनेमेन पठायो भने अन्जे थोचा के हो? बाँकी रहेको त्यही भयो के अरे, के रह्यो? खुक्चे थुक उफ्यन, उफ्यनोरो फोनेमेन अन्जे थोचा के हो? कहिले पुग्छ? ल यस्तो यस्तो कुराहरू रहेछ। अब नुन्दे भन्ने ग्रामर रहेछ। यो ग्रामरले हामीले पहिला पढेका पनि छौँ है। अनि यहाँहरू चाहिँ युट्युबबाट मोबाइलबाट कसरी हेर्नु भएको छ भनेदेखि मैले यो ग्रामर राखेको पनि छु, त्यसलाई पनि हेर्नु होला है त। नुन्दे भनेको कस्तो ग्रामर हो, नुन्दे छुट्याउनलाई त के के गर्नुपर्छ भन्ने छोटो त्यो 2-3 मिनटको फाइल छ, 5 मिनटको फाइल होला, त्यसलाई हेर्नु होला, त्यो नै राम्रो छ। त्यही पनि यहाँ फेरि पनि आएको हुनाले यसलाई पनि पढौँ है त। यो चाहिँ सजिलो नै छ। यो के हो भन्दाखेरि पहिला त एक्सन भर्ब र क्वालिटी भर्ब छुट्याउनु पर्यो है। यसो चाहिँ यहाँ फेग्याङ भन्यो, फेग्याङ भनेको पछाडिको कुरा, पछाडिको भूमिका, ब्याकग्राउन्ड भनेको है त। पछाडिको भूमिका, भूमिका भनौँ नेपालीमा, अथवा ब्याकग्राउन्डलाई नेपालीमा के भन्छ? सरी के अरे? अब पृष्ठभूमि। वाह, नेपाली शब्द त साथीहरू त पुरै कता छ, खतरा छ नि। पृष्ठभूमि, वाह, खतरा खतरा शब्द निकाले। पछाडिको पृष्ठभूमि बताउँछ अरे। तर हामीले यहाँभन्दा पहिला पनि यसलाई पढ्यौँ। पहिला पढ्ने बेलामा पनि कुनै कुरालाई चाहिँ एक्सप्रेसन गर्नु पर्यो भने आफ्नो स्टाइल हुने हो, एउटा स्टाइल मात्रै हो। यसले चाहिँ कहाँ परेको हुन्छ भन्दा यसको कहाँ परेको हुन्छ, यसको मिनिङ के हुन्छ अरे? मिनिङ यो हुन्छ। मिनिङ के हुन्छ भन्दा जे पनि हुन्छ, पछाडि जस्तो वाक्य जोड्यो त्यो अनुसारको, दुईटा वाक्य जस्तो आउँछ त्यही अनुसार आउँछ है त। ल हेरौँ है, पहिला लाउने तरिका हेरौँ। पहिला त भर्बल एन्डिङ र कन्से एन्डिङ छुट्याउनु, के अरे सरी एक्सन भर्ब र क्वालिटी भर्ब भनेर छुट्याउनु पर्यो। एक्सन भर्ब अनि क्वालिटी भर्ब भनेर छुट्याउनु पर्यो। ल एक्सन भर्ब कसरी पत्ता लगाउने रे? पछाडि नु आयो भने एक्सन भर्ब, हुनु आयो भने क्वालिटी भर्ब, त्यसरी पत्ता लगाएपछि सकिहाल्यो, एकदम इजी है। त्यसो भए इत्ता भन्ने छ नि, इत्ता अनि अप्ता, इत्ता र अप्ता भन्ने चाहिँ एक्सन भर्ब हुन् कि क्वालिटी भर्ब हुन् त? हेर्नु त, इत्ता भनेको त हुनु भन्छ है, यसमा के भन्छ? हुनु भन्छ। अप्ता भनेको के हो नि? नहुनु भन्छ। भनेपछि त यो एक्सन होला कि क्वालिटी होला? हुन यो क्वालिटीमा परे पनि यो चाहिँ एकदमै दुवैतिर एकदमै दोधारो, कहिले कता कहिले कता, यो चाहिँ अलि अपवाद जस्तो, यो चाहिँ ठ्याक्क छुट्याउन सकिन्न, दोधार जस्तो, यो कहिले कता पर्छ। जस्तो अन्डा खाने मान्छे भेज हो कि मासुटेरियन हो भन्न पर्यो भने त्यसले चाहिँ दुःख दिन्छ, कहिले काहीँ ट्याक्क धोका दिन्छ, कहिले भेजमा पर्न जान्छ, कहिले कता पर्न जान्छ। कोरियातिर फेरि दुध खाने मान्छे केमा पर्छ नि, त्यो धोका दिन्छ। कोरियामा दुध खाने मान्छेलाई नन भेजमा राखिदिन्छन्, गाईको दुध खाएपछि अनि कसरी भेज भन्छन्। एनिमल प्रोडक्ट खाने, प्रोटिन खाइदिने अनि रगतबाट आएको अनि कसरी भेज भन्छन्। हुनाले त्यो कता कता कन्फ्युज बनाए जस्तो यो कन्फ्युज बनाउँछ। एउटा फेरि सिप्ता भन्ने छ नि, चाहनु, चाहनु, सिप्ता, सिप्ता भन्नेले पनि कहिलेकाहीँ कन्फ्युज बनाउँछ। सिप्ता भनेको के हो नि? चाहनु। वास्तवमा चाह हुनु हो यो, चाह हुनु, चाह हुनु, हामीले आत्तिएर चाहनु भनेको काम चाह हुनु हो। चाह हुनु भनेपछि यो कुन भर्ब रहेछ? क्वालिटी भर्ब रहेछ है। यो त सजिलो छ, यो हामी आत्तिएर चाहनु भनेर हामीले नु बनाएर भनेको हो, यो त सजिलो छ। यो चाहिँ अलि कन्फ्युज बनाउँछ है त। ल अब यहाँ कस्तो रहेछ हेरौँ। अब यहाँको कुरो, अब पहिला त यहाँको हेरौँ। अब यहाँ मक्ता भनेको खानु रहेछ। मक्ता खानु भएको हुनाले एक्सन भर्बमा के लाग्छ अरे? नुन्दे लाग्छ। एक्सन भर्बमा यो, क्वालिटी भर्बमा यो।
है। ल, एक्सन भर्बमा के लाग्यो? मङ्नुन्दे हुँदो रहेछ। मङ्नुन्दे जे पनि बनाउन सकिन्छ, जस्तो पनि बनाउन सकिन्छ। जस्तै मैले एकजना साथीलाई सोधेँ, तपाईँ मासु खानुहुन्छ? अनि उहाँको उत्तर आउँछ, ने मङ्नन्दे ओनुल आन मगयो, खान्छु तर आज खान्न ती, त्यस्तो है त। अब उहाँ अर्को साथीलाई सोधेँ, खोगी मगयो सोधेको, उहाँले भन्नुहुन्छ ने मङ्नन्दे मानी चुस्यो, धेरै दिनुहोस्, खान्छु त्यही भएर धेरै दिनुहोस्। यो चाहिँ यहाँभित्र यसलाई त्यो पछाडिको पृष्ठभूमि फेग्याङ भन्छ भन्नको सट्टा यसलाई दुईटा वाक्य जोड्दा तपाईँलाई जे मिनिङ आउँछ, राम्रो मिनिङ आउनु पर्यो, फेरि उल्टो मिनिङ आउनु भएन नि, सुल्टै आउनु पर्यो है त। त्यसरी सम्झे हुन्छ। जस्तै महँगो हुनुलाई के भन्छ? फिसादा। फिसादा भनेको क्वालिटी भयो कि एक्सन भयो रे? क्वालिटी भएपछि तलको नियम लागु है, नजुन्ने हो। फिसान्दे महँगो छ अनि सायो भन्यो भने अब अर्थ लाउनुहोस् के भयो? महँगो छ तर किन्छु। यहाँ के भयो? तर भन्ने अर्थ आयो। यहाँ तर भन्ने लुकेको छ यहाँभित्र। फिसान्दे सायो। अब यहाँ मैले फेरि यहाँ आन थपिदिएँ, आन सायो भन्यो भने यसको अर्थ तर भएन। अब फिसान्दे महँगो छ किन्दिनँ भन्यो भने त्यसैले भन्ने भयो। त्यो हुनाले पढ्दै जाँदा जुन राम्रो आफूलाई फिल आउँछ त्यही नै मिनिङ हुन्छ, जस्तो पनि बनाउन सकिन्छ है त। अब ओदाको के हुने रहेछ? ओनन्दे। जस्तै पानी आउँछ भनेर एकजना साथीलाई सोधेँ, उहाँले भन्नुहुन्छ फिगा ओनन्दे मानी आउनु आयो, पानी आउँछ तर धेरै आउँदैन, यस्तो अर्थ भयो। फेरि फिगा ओनन्दे उसान अपसयो भन्यो भने के भयो? पानी आउँछ तर छाता छैन। ल, अब मेरी बहिनीलाई कति बेला सुत्नु भयो? निन्द्रा लागेको छ नि त, हो नि, नमु छोल्यो है त, राति चाँडै निदाउनु पर्यो, गर्मी लागेछन् अनि त्यही भएर निन्द्रा लागेछ। ल, इत्ता भनेको हुनु, इत्ताको के हुँदो रहेछ? इत्तालाई एमा एक्सन भर्बमा राखेर इन्नन्दे हुँदो रहेछ। जस्तै एकजना साथीलाई सोधेँ पैसा छ भनेर सोधेको, उहाँले भन्नुहुन्छ थोनी इन्नन्दे, पैसा छ, आन्चो आयो दिन्न, थोनी इन्नन्दे फादुसेयो पाउनुहोस्, पैसा छ लैजानुहोस्। उनीहरूले जहाँ जस्तो पनि लाउन सकिन्छ है त। हामी अगाडि बढौँ भयो, यसमा हामी नभुलौँ। थुइको नानन्दे अरे अफिस छुट्ने हो, अफिस छुट्ने हो, फिगा वास्छ पानी आयो रे। यसमा चाहिँ अरू अरू ठाउँमा नि परेको हुन्छ, तर अफिस छुट्छु, अफिस छुट्ने हो, पानी आएको छ अरे, पास्ट टेन्स है त। फेगा फुन्दै पेट दुखेको हो, यागी छ औषधि छ, मेरो पेट दुखिया थियो औषधि छ अरे। अनि के हो? 일요일인데 회사에 안 가요। 월요일 हो, सोमबार हो, कम्पनीमा जानुहुन्न, सोमबार हो, कम्पनीमा जानुहुन्न। ल उत्तर सुन्नुहोस्, ने ओनुलबुथ युगा आयो, आजबाट के हो अरे? बिदा हो अरे। ल नुन्दे भनेको चाहिँ, नुन्दे भनेको तपाईँले यो ब्याकग्राउन्ड सम्झनको सट्टा जहाँ जस्तोमा नि परेको हुन्छ, एक्सन भर्ब र क्वालिटी भर्बमा परेको हुन्छ, अनि दुईटालाई वाक्य जोड्दा जुन फिल आउँछ आफूलाई त्यही नै हुन्छ भन्ने सम्झनु होला। ल यता जाऊँ, अब वाक्य बनाउनु रहेछ, यहाँ हेरौँ है त, उच्चारण गरौँ न त। ओ ए उचे गुके खाया आनन्दे काची खाल्ले हो, यसरी जोडेको रहेछ। अब यता जाऊँ, ओन ओन ओरोन हापुन्दे नेल मन्नलकायो, आज व्यस्त छु भोलि भेटौँला भनेर रहेछ। यता जाऊँ, चिगुम छन्यकुल चुनबी आनन्दे काची मगुल्ले हो, अहिले मैले चाहिँ साँझको खाना तयारी गर्छु सँगै खानुहुन्छ, अहिले मैले साँझको खाना तयारी गर्छु सँगै खानुहुन्छ। ल यता हेरौँ, उफ्यान बनरुल सया आनन्दे चोम खारुचा चुसेयो। उफ्यान बनाउ चाहिँ लेख्न पर्ने थियो, यसो सिकाइदिनुहोस्। उफ्यान बनाउ भने के अरे हुलाकको नम्बर, हुलाकको नम्बर यसो लेख्न पर्ने थियो हैन, सय लेख्न पर्ने थियो, चोम खारुचा चुस्यो यसो सिकाइदिनुहोस् अरे। अन्तिममा थेक पेरुल फोनेगो सिपुन्दे अथ के याद हो, थेकपेलाई पठाउन मन थियो कसो गर्ने हो, थेकपे पठाउन मन थियो कसो गर्ने हो। ल थोरै ब्याकग्राउन्डको कुरा भन्दो रहेछ है त। ल यहाँ अरूहरू पनि हेरौँ, फोटोहरू पनि आयो, राम्रा राम्रा मान्छेहरू आए है। ल यी मान्छे हामीभन्दा राम्रा छन् कि छैनन्? छन् नि, छन्, मभन्दा त राम्रो छन् भयो। ल अब यता हेरौँ, कहाँबाट सुरु गर्ने? यहाँबाट सुरु गरौँ। यो कसो एक नम्बर कता छ? यहाँबाट रहेछ है। अब के बनाउनु रहेछ? उच्चारण गरौँ है त। मल 도와드릴까요? 태국으로 국제 우편을 보내고 싶은데 얼마나 걸려요?
보내고 싶은데 얼마나 걸려요?
यसरी बनाउनु रहेछ है त। भनेपछि हुलाकमा गएर अनि यो चिन्ह यसो हेरिहाल्यौँ त, यो चिन्ह छ नि, यसलाई चाहिँ नारा खानन फ्यन्जी भन्छ। यो चिन्हको अर्थ के भन्दा नारा खानन फ्यन्जी, अथवा कहीँ कहीँ यसलाई चाहिँ के भन्ने चलन छ भन्दा नारा खानन से भन्ने चलन छ, उडेर जाने चरा रे अथवा चिठी भन्ने भनाइ छ है त। एउटा जुन यो कोरियामा यो चिन्ह देखेको चाहिँ यसको अर्थ चाहिँ के भन्दा उडेर जाने चरा अथवा उडेर जाने चिठी भन्ने हुँदो रहेछ, जहाँ यो नै फोटो हुन्छ। नारा नाल्दा भनेको उड्नु, नाल्दाबाट नारा भएको होइन, नाल्दाबाट, नाल्दा भनेको उड्नु हो के अरे, नाल्गे भनेको पखेटा। अब सहिलो छ तपाईँलाई, नाल्गे भनेको के अरे पखेटा, पखेटा। ल, नारा खानन फ्यान्जी उडेर जाने चिठी अथवा उडेर जाने चरा भन्ने भनाइन्छ। ल, अब एक नम्बर दुई नम्बरतिर हेरौँ है, त्यहाँ कसरी बनाउनु रहेछ, हामीले पनि बनाउँथ्यौँ है त। उच्चारण गरौँ त ल। मोल थोवा तुरिल कायो मङ्गोल्लो हाङगोङ उफ्यानुरो के पठाउने फ्यान्जिरुल 보내고 싶은데 얼마나 걸릴까요? ल 3 नम्बरमा म थोवा थुरिलकायो 인천까지 일반 우편 보내고 싶은데 어떻게 해요? 얼마나 걸려요? 뭐 해야 해요? जे भन्न सकिन्छ। फिलिपिनकाजी 선박 우편으로 물건을 보내고 싶은데 어떻게 해요? 시간이 얼마나 걸려요? ल, यो भन्दा राम्रो है, यो पढाइ भन्दा राम्रो अझ हाम्रो राम्रो पढाइ गरौँ है त। पालो कसको आएको थियो? कसको? तपाईँको आएको थियो? तपाईँको आएको थियो। ल तपाईँको पालो है त। वे वासयो किन आउनुभयो? ल तपाईँले के भन्नुहोस् भन्दा डट डट फोनेको सिपयो, डट डट पठाउनु मन छ, चिठी पठाउनु भने नि हुन्छ। अब हजुर फ्यन्जिरुल फोनेको सिपयो है। अधिकाजी फोनेल कयो, कहाँसम्म पठाउनु हुनेछ? हाङ्गुकुरो फोनेयो 그래요। क्रम फाक्के बाहिर यङ्गरो, यङ्गरो भनेको है ठुलो अक्षरले है त। अब ठुलो अक्षरलाई थेगुल भन्छ है, थेगुल, अनि सानोलाई सोगुल भन्छ है त। थेगुल्चा सोगुल्चा भनेको यसलाई के भनौँ नेपालीमा? बिग लेटर, बिग लेटर, यो चाहिँ स्मल लेटर है। ल अब फाक्के बाहिर थेकुल्चारो ठुलो अक्षरमा ठुलो बिग लेटरमा विदेशमा पठाउने भन्ने बित्तिकै त अब यङ्गरो अङ्ग्रेजीमा, यङ्गरो अङ्ग्रेजीमा छुसोरुल छ चुस्यो, छुसोलाई लेख्नुहोस्। कुरीको छागी छोना बनाउँदो चुस्यो, आफ्नो फोन नम्बर पनि लेख्नुहोस्। कुरीको उफ्योहरू पुछिस्यो, टिकट टाँस्नुहोस्। ल तपाईँको पालो है त। म आएर वास्सयो के गर्न आउनुभयो? मोसुल थोवा थुरिल कायो के सहयोग टक्राउँ? छेकुल फोनेको सिपयो अधिकाजी फोनेल कयो अधिरो फोनेयो फिलिपिनुरो क्रम मन्ज छेगा साङजारुल चुम्निदा साङजारुमा दिन्छु, साङ्जा आने थामुसेयो, साङ्जाको भित्र भर्नुहोस्। कुरीको म्याद किलो इन्ची, कति किलो इन्ची छौल उइए नौस्यो, छौलको माथि राख्नुहोस्। हानमन आरा बाया हो, एकपटक हेर्न पर्छ है। ल कुरीको योगुमुल नेस्यो, पैसा तिर्नुहोस् तपाईँको। अतके वासयो मोहारा वासुनिका के गर्न आउनुभयो? 편지를 붙이고 싶어요। 그럼 밖에 주소를 써주었어요? ठेगाना लेख्नु भएको छ। 그래요? 한번 보여주세요। 여기 받는 사람의 전화번호 어는 없어요। पाउने मान्छेको फोन नम्बर रहेनछ। 전화번호가 있으면 써주세요। लेख्नुहोस्। 그리고 밖에 있는 बाहिर भएको 우체통에 그냥 넣어도 돼요। 우체통에, 우체통 भनेको ड्रममा 그냥 넣어도 돼요। त्यसै राखे पनि हुन्छ अरे है त। यसरी यो नै प्र्याक्टिस गरेको राम्रो हुन्छ।
ल अब अगाडि हेरौँ, यहाँ डायलग रहेछ, थेवा भनेको डायलग भयो, के के रहेछ हेरौँ है त। यी सोफोरुल फुसानुरो फोनेको सिफोन्दे, फुसानतिर पठाउन मन छ अरे। यो सोफो पोको फुसानतिर, फुसान भनेको कोरियाको सेकेन्ड राजधानीमा से पठाउन मन थियो। चिगुम फोने म्यन अहिले पठायो भने अन्जे थोचाके हो, कहिले पुग्छ, अहिले पठाए कहिले पुग्छ। इल्बान सोफोनन पोथोङ सामिल खल्लिनन्दे, इल्बान चाहिँ साधारण चाहिँ कति लाग्छ अरे? 3 दिन, सामिल 3 दिन, 3 दिन खल्लिनन्दे लाग्नेमा, खल्लिँदा भने के नि? अड्किनु, समय लाग्नु, रुगाखोकी लाग्नु। इखिल थुकको भोलिपल्टको चाहिँ एक्सप्रेस चाहिँ फोनेमियन नेल थोचाके हो, भोलि पुग्छ। अथके फोनेल कायो, कसरी पठाउँला, कायो है त। कायो भने कस्तो टेन्स रे? फ्युचर प्रस्ताव, कसरी पठाउँला। क्रम इखिल थुकु पोरो फोने चुस्यो, इखिलद्वारा पठाइदिनुहोस्। इखिल भने के अरे? भोलिपल्टद्वारा पठाइदिनुहोस्। फोने चुस्यो पठाइदिनुहोस् है त, फोने चुस्यो पठाइदिनुहोस्। क्रुन्दे बाई the way सोफो आने पोकोभित्र, सोफो भने के अरे? पोको, पोकोभित्र मोगा इस्सयो, मोगा थुरखा इस्सयो पनि हुन्छ है, थुरखा इस्सयो के भित्र छिरेको छ, अथवा मोगा इस्सयो के छ। ओथाको कपडा र ख्वाजाका इस्सयो, ओत भने के? कपडा, ख्वाजा भने के? कुकिज है त। ख्वाजा भनेको त्यस्तै नेपालीमा मिल्ने कुनै पनि शब्द छैन। ख्वाजा भनेको कसैले खाजा भन्नुहुन्छ अथवा भन्नुहुन्छ बिस्कुट, बिस्कुट कोरियामा चलेकै छैन, बिस्कुट कोरियामा खोजेर एकदमै गाह्रो पर्छ भेट्टाउनलाई, त्यस्तो हो शब्द। ल यसलाई स्न्याक्स भनिदिउँ, काम चलाऊ। ने यगी छुसो आगो, यहाँ के भन्थ्यो? कपडा र ख्वाजा छ अरे, ने हजुर ठिक छ, ठिक छ भनेको ओके भन्ने अर्थ भयो। यगी यहाँ छुसो आगो ठेगाना र छोना बन चोम सचुस्यो, छोना बन लेख्नु छ अरे, फोन नम्बर लेख्नु छ अरे। अब एकैछिन हेरौँ है त, यो सुदा र सुदा भन्नु र अलि यसलाई फोहोर भयो, म यसो मिलाउँछु, यसले यता लेखेको राम्रो हुन्छ होला। सुदा र छक्दाको कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ है त। सुदा र अनि छक्ताको कहाँ, पहिला सुदाको लेखिहालौँ अनि छक्ताको यता लेखौँला, अथवा छक्ता। ल यो दुइटाको फरक के ल भन्नुहोस् त, सुदा र छक्ताको फरक के हो? अब परीक्षाको लागि त्यो धेरै आउँदैन, परीक्षाको लागि आउँदैन, फरक देखिँदैन, तर त्यही पनि हामीले पढ्न चाहिँ सकिन्छ। सुदा भनेको के? सुदा भनेको अलि धेरै लेख्नु, जस्तो यसमा फ्यन्जी हुन्छ, फ्यन्जी, छेक, छेक। अब त्यसपछि अब दैनिकी, यस्ता यस्ता धेरै लेख्नु, अथवा सोसल लेख्नु। सोसल छेक भनेको, सोसल भनेको निबन्ध, निबन्ध उपन्यास लेख्नु, अलि धेरै लेख्नुलाई सुदा भन्छ भने यसो भर्नु, जस्तै छुसो लेख्नु, छुसो, छुसो, अनि इरुम नाम है, छोना बनाऊ, यसो फोन नम्बर कहीँ भर्न पर्छ नि, यसो कहीँ यसो भर्ने फिलअप गर्ने चाहिँ छक्ता राम्रो हुन्छ, अलि व्यवस्थित तरिकाले धेरै समय लेख्नेलाई सुधा राम्रो हुन्छ। तर कोरियन मान्छेलाई पनि यो कुरालाई वास्ता नगरिकन यताउति लेखिदिन्छन्, हामीले चाहिँ त्यतिभित्र गहिरिनु पर्दैन है। बरु कोरियामा गयौँ भने कोरियनलाई चाहिँ ओए यस्तो होइन र, फोन नम्बरलाई चाहिँ फोन नम्बर भइसकेपछि त छक्दा भए राम्रो हुन्न र भन्नुभयो भने ठिकै हो भन्छन्। यसरी परीक्षामा नआउने भएको हुनाले सिरियस नहुनु होला। ल उच्चारण गरौँ त, इसोपोरुल पुसानुरो 보내고 싶은데 지금 보내면 언제 도착해요? 일반 소포는 보통 3일이 걸리는데 이킬 특급으로 보내면 내일 도착해요. 어떻게 보낼까요? 그럼 이킬 특급으로 보내주세요. 그런데 소포 안에 뭐가 있어요? 옷하고 과자가 있어요. 네, 여기 주소하고 전화번호 좀 써주세요. लास्ट गरौँ 감사합니다. 감사합니다 नि राखौँ न हामीले होइन। ल अब यतातिर हेरौँ के रहेछ। उच्चारण गरौँ 뭘 도와드릴까요? 편지를 제주도로 보내고 싶은데 얼마나 걸려요? 일반 우편은 사흘쯤 걸려요. 등급 우편은 이틀 좀 걸려요. 그럼 일반 우편으로 보내주세요. यसलाई यसरी यसलाई पढ्नको सट्टा अझै हामीले एउटा प्र्याक्टिस गराएर है त, तपाईँको पालो आयो कि ल। फेरि अझै हामीले वास्तवमा भन्ने भने यहाँहरूले आफू आफूमा अझै प्र्याक्टिस गरेको राम्रो हुन्छ। किताबको सकेसम्म बढी प्र्याक्टिस गर्ने है त। ल, अथके वशस्यो म अथवा तुरिल्कायो, तपाईँलाई के सहयोग टक्राउँ?
편지를 고향이 보내라고.
फोनेरियाको है हुन्छ, फोनेको सिपयो, फोनेरियाको हो, जे भने नि हुन्छ है। खोयाङ मारासिम्यन अनु नारा입니까? कुन देश हो?
नेपाल।
नेपाल हो। नेपाल सारामीगुन, नेपाल सारामी हुनुहुँदैछ नि त। क्रम 편지 밖에 편지को बाहिर 주소를 다 써 주셨어요? लेखिदिनु भएको छ। 그래요. 그럼 그냥 우표만 붙이면 돼요. टिकट मात्रै टाँस्यो भने हुन्छ। 간단해요. सिम्पल छ। लास्ट तपाईँको पालो है। 뭐 하러 오셨어요? 어떻게 오셨어요? के गर्न आइसिनु भयो? 편지요? 어디까지 보내요? 필리핀. 그럼 밖에 영어로 अङ्ग्रेजीमा 주소를 써주세요. 그리고 받는 사람이 그리고 자기 보내는 사람이 पठाउने मान्छेको 이름도 잘 써보세요. राम्रोसँग लेख्नुहोस्। 요금을 내시면 भाडा तिर्नुभयो भने 보내드릴게요. 그런데 빨리 보내고 싶어요? 아니면 천천히 보내도 돼요? 빨리요? 빨리 보내고 싶으면 특급으로 보내면 돼요. 3일 걸려요. 3 दिन लाग्दछ। 괜찮아요? 그럼 간단해요. 네, 감사합니다. ल, यसरी है त। त्यो भन्नाले हुलाकमा चाहिँ फेरि एउटा कुरा गरिहालौँ। कोरियाको हुलाकमा जाँदाखेरिको कुरा एउटा मैले यहाँलाई सम्झाइहालेँ। कोरियाको हुलाकमा गयो भनेदेखि हाम्रो साङ्जाले हुँदैन, उसैको साङ्जामा राख्नुपर्छ। अनि साङ्जामा चाहिँ बाहिर लेख्ने मान्छे पनि, सहयोग गर्ने मान्छे पनि हुन्छन्। अनि त्यो हाम्रो साङ्जाले हुँदैन। परीक्षामा एकदमै इम्पोर्टेन्ट कुरा मैले सम्झाउँदैछु। हाम्रो साङ्जाले भएन, उनको साङ्जाले, उसको साङ्जामा राख्नै पर्छ है। त्यसलाई सम्झिराख्नु होला। अनि हुलाकले चाहिँ व्यवस्थित हुन्छ, हुलाकले धेरै काम गर्छ, बिमाको काम पनि गर्छ, अरू अरू काम पनि काम गर्छ। त्यसलाई भोलि अर्को क्लासमा पढाउँला। ल, अहिले यसलाई हेरौँ है त। अब यसमा साउन्ड हेरौँ। साउन्डको यहाँलाई नियम थाहा छँदैछ, के हुन्थ्यो अरे साउन्डको नियम? साउन्डको नियम त एकदम सजिलो, हामीले लेख्दै जाँदाखेरि जुन पहिला आउँछ त्यही नै उच्चारण हुन्थ्यो है त्यो। तर यसको अपवाद के थियो अरे, एउटा ल र म आउँदाखेरि चाहिँ म उच्चारण हुन्थ्यो, ल र ममा मात्र एउटा उच्चारण है त। यसको उच्चारण के हुन्छ अरे? साम। साम भने के नि? पहिला उच्चारण गरौँ त। साम, क्षमता, खामता, थाक्कोगी, माक्ता। साम भने के अरे? जीवन है त। यसलाई सेङम्याङ पनि भन्छ, जीवन भनेको भयो। क्षमता भनेको जवान हुनु, जवान भनेको। थाम्ता भनेको अनुहार उस्तै हुनु, अनुहार उस्तै हुनु भनेको हो। ल, अनि हुक भनेको के नि? माटो। हुक भनेको माटो हो के अरे। माटोको सिनोनिमहरू अरू पनि हुन्छ, छिनुक पनि भन्छ, छिनुक, छिनुक पनि भन्छ, युक पनि भन्छ, युक ल माटोकोहरू। अब कता कता ताङ पनि भन्छ है। ताङ भनेको त जमिन हो नि। जस्तो हामीले पनि के भन्छौँ, मैले माटो किने एक ठाउँमा गएर अरे, माटो किने आउन, जमिन किने आउँछ। कोरियनमा यस्तरी नै फरक हुन्छ। थाक्को कि भने के नि? कुखुरा। यो त जान्नुभएको छ, कुखुराको मासु भयो। माक्ता भने के हो नि? सफा हुनु। माक्ता भने के अरे? सफा हुनु। अब माक्ता कहाँ कहाँ हुन्छ हेरौँ न त। माक्ता भनेको त सफा, यसलाई कहाँ कहाँ परेको हुन्छ भनेर हेरौँ। अब हानुल माक्ता अरे भने के हो नि? आकाश सफा हुनु। खाङमुल माक्ता भनेको के हो नि? नदी सफा। नाल्सी मौसम भयो। मोक्सोरी भने के नि? आवाज, आवाज सफा भनेको राम्रो बोली आवाज। अब खोङ्गी भनेको एटमोस्फियर, खोङ्गी भनेको के नि? वातावरण, वातावरण हावा भनौँ, हावा अथवा वातावरण भनौँ है। खोङ्गी भनेको एटमोस्फियर हो के। अब हावा पनि भन्दैौँ यसरी। माक्ता भनेको सफा हुनु। यिनीहरू चाहिँ परेको हुँदो रहेछ। ल, आजको पाठ हेरिदिनु भएकोमा धन्यवाद, नमस्कार।